हेर्दा हेर्नु मात्रै पाउँदा पनि सन्तुष्टि क्या हो नानी, एकदम।
हो मनलाई है, हो पक्कै एकदमै मनलाई आनन्द हुन्छ होइन?
यतिखेर घरमा तातो सुत्नुपर्ने पानी पर्यो भन्दै होइन, तर कहाँ मनले शान्ति दिन्छ, मान्दैन मान्दैन।
अँ मनले मानेन। ओहो
छङ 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 पानी पर्दैछ, झन् ठुलो पानी पऱ्यो भने राति
है,
पनि ला के भयो होला जस्तो लाग्छ
भनेपछि हिजो आज पानी ठुलो पर्दा पनि मनमा पिर हुन्छ।
एकदम।
भनेपछि यो चाहिँ किन र के को लागि पिर लाग्छ आमा तपाईँलाई?
किन भन्नाले यहाँ त हाम्रो सबै धराने जनताको हाम्रो लगानी छ, श्रम छ।
हो पक्कै। आहा
देश विदेशले आफ्नो हातले श्रम गर्नु नपाएर पनि दान गर्नुभएको छ।
हो एकदम धेरैभन्दा धेरै।
अनि अब हामीले अब धेरै नगरे पनि अलिअलि गरेको छौँ, हाम्रो पसिना लगानी छ, अनि माया लाग्दो रहेछ क्या नानी, एकदम
हो हो आमा है। भनेपछि ठुलो पानी पऱ्यो भने धेरै पिर लाग्छ है।
एकदम चिन्ता लाग्दो रहेछ।
है अब यति धेरै लगानीमा निर्माण भएको छ, सहयोगीदाताले धेरै सहयोग गरिदिनु भएछ है, खाइ नखाइ।
अनि हो नि त, यहाँ त अब देश विदेश सबै अब पूर्व पश्चिम कतिले सहयोग गर्नुभएको छ नि त, धेरैको लगानी छ नि त।
हो
आफ्नो हातले नगरे पनि अब उता श्रम गरेरै कमाएर पठाउनु भएको हो नि त।
आहा हो पक्कै पक्कै एकदम।
यहीँ गरे बराबर नै सम्झौँ न।
हो पक्कै।
हेर्नुहोस् न, यो अस्ति हामीले नै यो क्याबिन लगाएको होइन, अनि यसलाई नागेर ऊ यहाँ आएर ऊ यहाँ अलिकति ठोकिदिएछ ऊ हो, अनि यत्रो ठुलो नागेर आयो।
अँ यो अस्ति हो त। ओ ठोकिएछ। हो
अहिले त भर्खर असार नै छ, साउन लागे छैन, भदौमा हो झन् बाढी पहिरो धेरै पानी जाने हो।
अँ छैन छैन।
अब कसरी पठाउनु पर्ने त कोही बिचराहरू बिहानदेखि पानीमा टिपेर गरिराख्नु भएको छ।
हो त्यही त है। भनेपछि त्यस है अन्त यसरी नै सबैजना खटिरहनु भएको छ। अनि आमालाई पनि अब धेरै पिर लाग्छ होइन, अनि त्यही भएर आउनुहुन्छ तपाईँ पनि सकि नसकी है,
अनि अब सके एक दुईवटा ढुङ्गा बोक्नु पाउँदा खुसी, नसके पनि हेरेर सन्तुष्टि लिँदैछु नानी।
खुसी हो। हो हो पक्कै एकदम एकदम आमा एकदम। हजुर हजुर जस्तै होस् क्या, सबैको मन हजुरको जस्तै होस् होइन। घरमा सुतेर बस्नुभन्दा बरु यसरी आएर होइन यसो एउटै ढुङ्गा बोके पनि होइन कति खुसी हुन्छ।
कति खुसी लाग्छ नि, धेरै सहयोग गरे जस्तो लाग्छ क्या।
हो हो पक्कै एकदम। र अब पानी पनि फेरि पर्न सुरु भयो होइन, पानीले अब हिजो आज पानीकै सिजन हो, मौसम हो है, कति परेको भन्नु मिल्दैन, के गर्नु होइन।
पानी सुरु भयो हो यतिखेर त अब सिजन नै हो, हामीलाई पानी पनि चाहिने नै हो।
हो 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 एकदम एकदम। त्यो भएर अब सबै कुरा अब होइन सबै हामीलाई चाहिन्छ, तर यो सबै कुरालाई नै हामीले अब होइन म्यानेज गर्दै सेफ्टी गर्दै अगाडि बढ्नु पर्यो होइन, भएको संरचनालाई बचाउँदै जानु पर्यो है।
तर अब के त हामीले भने जस्तो नभइदिने क्या।
हो पक्कै पक्कै।
अब यो खोला नबौलेर सुरुक्क गइदिए हुन्थ्यो जस्तो लाग्छ।
आहा है, उसको बाटो बाटो है, तर के गर्नु हुँदैन होइन, प्रकृतिको खेल हो है।
अब हुँदैन रहेछ, हुँदैन नि। त
अनि अब मानिस हामी मान्छे त एउटै बाटोमा हिँड्दैनौँ भने होइन, यो त बिचरा है प्रकृति हो नि त होइन, उहाँहरूलाई त जता जता मन लाग्छ, जतिखेर आउनु मन लाग्छ त्यतिखेर आउने।
हो नि त, अन्त त्यही त नि।
त्यही भएर होइन बाटो बाटो उसको बाटोमा हिँड्नुहोस् न भन्दा पनि कहाँ हुन्छ र है बिचरा।
त्यसले गर्दा अब धराने जनताले खोला पनि यता जा उता जा फर्काउनु सक्छ भने मान्छेलाई त्यसै पनि थाहा लगाउँछ।
हो एकदमै।
अनि खबरदारी पक्कै पनि छ है नानी।
हो पक्कै पक्कै एकदम आमा एकदमै खुसी लाग्छ आमासँग कुराकानी भयो। र पानीले भिजाइरहेछ, छाता ल्याउनु भएको छैन, छाता ओढ्नु होला, फेरि ज्वरो आउँछ है।
ठिकै छैन, यही हो। हुन्छ नानी, हुन्छ।
यसरी यो पनि ओढ्नु, यसरी यति ओढे पनि तपाईँलाई सेफ्टी हुन्छ होइन।
हजुर हजुर हजुर
फेरि अलिकति ज्वरो आयो भने चाहिँ यतिखेर चाहिँ अलिक गाह्रो पनि हुन्छ नि त, त्यो आफ्नो स्वास्थ्यको पनि केयर गर्नुपर्ने हुन्छ होइन।
हजुर
त्यो भएर चाहिँ आमालाई धेरै धेरै धन्यवाद, तपाईँसँग कुराकानी भयो, एकदम हँसाउनु भयो, खुसी लाग्यो।
हुन्छ हुन्छ नानी।
धन्यवाद आमा, thank you.
हजुर हस् नानी, हस् हस्।
र दर्शकवृन्द, हाम्रो आमासँग एकदमै छोटो मिठो कुराकानी भयो र त्यसै गरी यहाँ काम भइ नै रहेको छ, पानी परि नै रहेको छ र पनि काम रोकिएको छैन। विशेष अब यहाँ काम नगरी पनि भएको छैन, त्यो भएको हुनाले गर्दा पनि यसरी सबैजना खटिरहनु भएको छ। र त्यसै गरी यता अब यो ग्याबिङहरू त लगाइ नै सकेको छ। यो चाहिँ अब लागेको ग्याबिङ यता पानी आइहाल्यो होइन, त्यो भएर फेरि अहिले थप हुँदैछ भनेदेखि यहाँ चाहिँ अस्ति लाउनु भएको यो चाहिँ ग्याबिङ र अहिले चाहिँ गतिलो ग्याबिङ लाउनु भएको छ होइन, हामी देख्न सक्छौँ यति ठुलो। र यहाँ त अलिकति लगेको पनि छैन यो पानी पसेर, त्यो भएको हुनाले गर्दाखेरि अब यहाँ ग्याबिङ लाउनु आवश्यक परेको हुनाले हतार हतार लगाइयो। अस्ति मेयर खर्क पामदङ राईज्यू, त्यसै गरी धरान सत्य धरान समूहका टिम र म्याक्स टिम सबै गरेर चाहिँ यसरी एकदम अहिलेको चाहिँ ग्याबिङ झनै ठुलो लगाइएको रहेछ होइन, चिटिक्कैको लागेको छ। अब यो लगाएपछि चाहिँ यसले चाहिँ धेरै सेफ्टी गर्यो क्या, अब चाहिँ ढुक्क हुनुपर्छ। र अझै यसको थप यहाँ माथिसम्म चाहिँ माथि अझै एउटा एउटा ग्याबिङ थपेर यहाँदेखिको तलसम्म लगायो भने चाहिँ पक्कै पनि अझै झनै मजबुत हुनेछ होइन। र यो ढुङ्गाले पनि धेरै सेभ गरेको रहेछ। र ऊ त्यो ढुङ्गालाई त यहीँ पो झार्दैछ, त्यो ढुङ्गा त माथितिर थियो जस्तो लाग्छ। यहाँ मुना नर्सरी हामी देख्न सक्छौँ। र पानी आइरहेछ अहिले चाहिँ। पानी यो सर्दो फर्दो मिसाने खोलाको यो तिनवटा खोलाको पानी र यताको गरेर त त्यो खऱ्यो चाटाको गरेर चाहिँ यसरी आइरहेछ। र आज चाहिँ पानी खासै त्यति ठुलो छैन होइन, किनभनेदेखि अब हिजो आज राति खासै पानी परेन, त्यो भएर पनि यतिको ठिकै हो भन्नुपर्छ। हिजो पनि यतिकै थियो, आज पनि यतिकै छ। हामी देख्न सक्छौँ पानीले भिजाइरहेको छ, पानी कस्तो परिरहेको छ, सुनसुने पानी। यसरी काम पनि भइ नै रहेको छ, हामी देख्न सक्छौँ। पानी परिरहेको छ होइन गजबले। अब के हुन्छ होला, पानी पऱ्यो पानी। यता चिल्ड्रेन पार्क पानीमा त पुरै भिजियो त। ल हाम्रो दिदी बहिनी दाईहरू भाइहरू सबैजना काम गरिरहनु भएको छ, पानीमा भिजी भिजी के गर्ने गाह्रो छ। अब हामी गयौँ दाई, खतरा आज काम भयो है।
हजुर गर्दैछौँ हौ बहिनी, पानी परिरहेको छ।
अब कति बजीसम्म काम हुन्छ दाई?
अब एकछिन गर्ने भनेको 5:30 बजीसम्म।
ए र यो चाहिँ ग्याबिनको लागि निकालेको ढुङ्गा हो?
क्याबिनको लागि अब यो पल्लोपट्टि र यतापट्टि कटान गर्दा अनि बिचतिर खोला लगाउँ भनेर भोलि ढुङ्गा चाहिन्छ फेरि, त्यो भएर चाहिँ
ए बिचतिर मात्रै बगाउनको लागि होइन? भनेपछि यो ग्याबिङ चाहिँ कहाँ यसकै माथि लगाइन्छ?
यो यही माथि यहाँ लहरै लाइन्छ यहाँदेखि लाउनु पर्ने हो।
ए लहरै फेरि लाउँदै ल्याउनु पर्छ थप्दै है।
अब हेरौँ भोलि के कति गर्ने।
ल भोलि पनि अब काम हुन्छ यहाँ।
हजुर
पानीमा भिजी भिजी काम गरिरहनु भएको छ है।
अब अघि नै जाउँ कि भनेको, फेरि नानीहरूले खाजा खुवाइहाल्नु, फेरि अब खाजा खाइसकेर फेरि अघाएर हिँड्नु त उचित लागेन, अनि हामी चाहिँ यतिजना चाहिँ फेरि हामी चाहिँ गरौँ है भनेर।
ल उहाँ दिदी बगायो कि पानीले। ए भनेपछि जस अब खाजा खाइयो, अब फेरि एकछिन गरेर अब छुट्टी।
अनि खाजा खाएर अघाएर मात्रै त हिँड्ने कुरो भएन घरतिर, त्यही भएर हामी यति चाहिँ रह्यौँ, अरू त जानुभयो।
हो पक्कै सही सही। भनेपछि आज तपाईँहरू बिहानदेखिकै हो?
अब बिहान भन्दा नि आज त 10 बजीतिरबाट त पाताहरू दुखिरहेको छ।
ए 10 बजीबाट। ओहो बगायो है बगायो, पानीले सब बगायो। ल त्यो प्लास्टिकले गर्दाखेरि क्या होइन,
त्यहाँदेखि हाल्छ नि त पानी।
त्यहाँ दर्रो हान्छ नि त, बगायो झन्डैले हाम्रो सुशीलाई चाहिँ क्या। यहाँनिर अब यहाँनिर चाहिँ फेरि दर्रै पानी आउँछ नि त होइन, त्यो भएको हुनाले गर्दा पनि झन्डै बगायो बिचरा।
हजुर
सानो मान्छे फेरि है, सानो मान्छेलाई अलिक गाह्रै हुन्छ बिचरा, झन्डैले लगो गाह्रै छ।
अन्त सानो मान्छेले त भइहाल्छ।
र त्यसै गरी अब यता पानीले हाम्रो सुशीलाई झन्झनै बगायो कि उता हेर्दाखेरि तपाईँसँग कुरा फेरि अर्को गएछ, फेरि म जोडिन चाहेँ थोरै।
ए हजुर
र अब भोलि पनि काम हाम्रो हुनेछ यहाँ।
हजुर, भोलि सोमबार अब यतै गर्नुपर्छ,
भनेपछि भोलिको श्रम चाहिँ यतै हुन्छ।
यतै हुन्छ। भोलि हामी वृक्षारोपण गर्दैनौँ, भोलि चाहिँ हाम्रो यही ज्ञानकै कामहरू हुन्छ।
ए हजुर,
र चाहिँ सम्पूर्ण धरानवासी मानवजीवहरू चाहिँ भोलि आइदिनु होला। असारको बेला हो, अब कतिको त खेतमा जानु होला, कतिको खेत भए पनि पानीमा भिज्नु भएको छैन, भिज्नुपर्छ भोलि मजाले, रुच्नुपर्छ श्रम संस्कृति पार्कमा
भनेपछि असार भोलि होइन यहाँ मनाइन्छ।
है, मनाउनुपर्छ नि।
जस
अब के गर्ने,
धान नरोपे पनि ढुङ्गा बोकेर होइन।
यो अलग अलग तरिकाको ऐतिहासिक कामहरू यसो भएको हुनाले चाहिँ
पक्कै पनि झोला झोला यो कसको झोला हो है?
दिदीको झोला
भनेपछि अलग अलग तरिकाले अब मनाइन्छ होइन?
तरिका फरक फरक, नयाँ नयाँ आयामहरू।
हो पक्कै पनि। सो एकदमै खुसी लाग्यो दाइ, र एकदम हजुरलाई धन्यवाद।
हजुर
अब काम गर्नुहुँदैछ, धेरै नजोरिनु होला है, काम गर्दा धेरै जोडिनु हुँदैन, पानी पनि पऱ्यो।
हुन्छ, हस्, पानी पनि पर्दैछ बहिनी, हस् धन्यवाद।
हस् त धन्यवाद।
हस्।
र यता हाम्रो दिदीबहिनीहरू अझै काम गरिरहनु भएको छ।